पत्रकार मित्रहरूमा म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज हामी किराँत, लिम्बुवान, कोचिला र धिमाल राष्ट्र मुक्ति मोर्चा नेपालको संयुक्त पत्रकार सम्मेलन गर्न गइरहेका छौँ। यो पत्रकार सम्मेलनमा किराँती राष्ट्र मुक्ति मोर्चा नेपालको अध्यक्ष, प्रदेश सभाका मान्य प्रदेश सभा सदस्य हाम्रो राजन किराँती बासुजीको उपस्थित रहेको छ। त्यसै गरिकन कोचिला राष्ट्रिय मुक्ति मोर्चा नेपालको अध्यक्ष ममता ताजपुरियाको पनि उपस्थित रहेको छ। यसै गरिकन धिमाल राष्ट्र मुक्ति मोर्चा नेपालको अध्यक्ष तारीलाल धिमाल कमरेड परवेशको पनि उपस्थित रहेको छ। यहाँ मोर्चाका पदाधिकारी, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्षज्यूहरू हुनुहुन्छ र यही क्रममा हाम्रो पत्रकार महासङ्घ सुनसरीको निवर्तमान अध्यक्षज्यू जनक राईज्यूको पनि उपस्थित रहेको छ र सम्पूर्ण पत्रकारज्यूहरू विभिन्न विधाबाट, विभिन्न मिडियाबाट यहाँ उपस्थित हुनुभएको छ। म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीले चैत्र 26 गते इटरीमा चारवटा मोर्चाहरूको अध्यक्षको संयुक्त बैठक बसेका थियौँ। त्यो बैठकले गरेका निर्णयहरू यो संयुक्त प्रेस विज्ञप्ति मार्फत म यहाँहरूको बीचमा जानकारी गराउन चाहन्छु। संयुक्त प्रेस विज्ञप्ति किराँत, लिम्बुवान, कोचिला र धिमाल राष्ट्र मुक्ति मोर्चा नेपालको अध्यक्षहरूको मिति 2081 चैत्र 26 गते इटरीमा बसेको संयुक्त बैठकले महत्त्वपूर्ण निर्णय गरेको छ। उक्त निर्णयहरू जानकारीका लागि यो प्रेस विज्ञप्ति जारी गरिएको छ। नम्बर 1, जनादेश र जनभावना विपरीत प्रदेश सभाबाट राखिएको कोशी नाम खारेज गरी ऐतिहासिक सभ्यता र पहिचानका आधारमा प्रदेशको पुनर्नामाङ्कन किराँत, लिम्बुवान, कोचिला प्रदेश कायम गर्ने। नम्बर 2, धिमाल, मेचे, सन्थाल, उरौ, झाँगड, भोटे, लेप्चा लगायत सीमान्तकृत तथा अल्पसंख्यक जातिहरूको संरक्षित स्वायत्त क्षेत्र कायम गर्ने। नम्बर 3, किराँती राष्ट्र मुक्ति मोर्चा नेपाल र लिम्बुवान राष्ट्र मुक्ति मोर्चा नेपालको राष्ट्रिय सम्मेलन संयुक्त रूपमा धरानमा यही मिति 2082 साल वैशाख 26 गते गर्ने। उक्त कार्यक्रममा अध्यक्ष कमरेड प्रचण्डलाई प्रमुख अतिथिको रूपमा निमन्त्रणा गर्ने। नम्बर 4, कोच राष्ट्रिय मुक्ति मोर्चा, धिमाल राष्ट्रिय मुक्ति मोर्चा नेपाल लगायत राष्ट्रिय मोर्चाहरूको राष्ट्रिय सम्मेलन यही जेठ महिनाभित्र गर्ने। नम्बर 5, राष्ट्रिय सम्मेलनमा एक अर्काबीच सहयोग आदान प्रदान गर्ने। नम्बर 6, राष्ट्रिय सम्मेलनपछि संयुक्त सङ्घर्ष समिति निर्माण गर्ने। मिति 2082 वैशाख 15 गते। मुक्सामहाङ मेनाङ्बो अध्यक्ष लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा नेपाल, राजन किराँती बासु अध्यक्ष किराँती राष्ट्रिय मुक्ति मोर्चा नेपाल, ममता ताजपुरिया अध्यक्ष कोचिला राष्ट्रिय मुक्ति मोर्चा नेपाल र तारीलाल धिमाल प्रवेश अध्यक्ष धिमाल राष्ट्रिय मुक्ति मोर्चा नेपाल। मैले यो हाम्रो निर्णयहरू यहाँहरूको बीचमा यो विज्ञप्ति मार्फत मैले यहाँ जानकारी गराएँ र यहाँलाई आफूलाई लागेको जिज्ञासाहरू म राख्नको निम्ति पत्रकार मित्रलाई अनुरोध गर्दछु। धन्यवाद।
यसमा नि यो राज्यको नामसँगै प्रदेशको नामको कुरामा जस्तो पार्टी सिङ्गो पार्टीले तपाईँहरूको मानिराखेको, तपाईँहरूको मोर्चाले चाहिँ किन नमान्ने भन्ने प्रश्न उठ्छ नि।
प्रदेश नम्बर 1 को नामाङ्कनको सन्दर्भमा पार्टीले त्यहाँ गल्ती भयो, कमजोरी भयो भनेर पार्टीले स्वीकार गरिसकेको छ। त्यहाँ कमजोरी भएको हो। माओवादीले हिजो जनयुद्धको क्रममा पनि यो प्रदेशमा तीनटा राज्यहरूको अवधारणा अगाडि सारेको थियो। किराँत प्रदेश, कोचिला प्रदेश, लिम्बुवान प्रदेश भनेर एउटा हामीले व्यवहारिक रूपमा यसलाई प्रयोग पनि गरेका थियौँ। संविधान लेख्ने क्रममा यो तीनटा राज्य, तीनटा प्रदेशहरू चाहिँ एउटै प्रदेशमा गाभिएको छ। यहाँ तीनटा महत्त्वपूर्ण पहिचानलाई हाम्रो पार्टीले विगतमै पहिचान गरेको हो। तर दोस्रो प्रदेश सभाबाट, पहिलो प्रदेश सभाबाट त नामाङ्कन हुन सकेन। त्यहाँ हाम्रै कारणले हामीले जनभावना विपरीत नामाङ्कन गर्न दिएनौँ। र दोस्रो प्रदेश सभाबाट जसरी कङ्ग्रेस, एमाले र राप्रपाको जो दुईटै बहुमत पुगेको थियो, उनीहरू यही प्रदेश चाहन्थे। अहिले जे नाम गरेका छन् त्यो नामाङ्कन राख्ने कोसिसमै थिए।
तर त्यसमा चाहिँ हाम्रो तर्फबाट हाम्रा मान्य सांसदज्यूहरूले जसरी कोशी प्रदेशमा चाहिँ मतदान गरे त्यो चाहिँ कमजोरी भयो भनेर पार्टीले इलाज गरेको छ। त्यो कमजोरी भयो, त्यो कमजोरीले स्वीकार गर्दै अब यसलाई सोच्याइनुपर्छ, अब यो नाम खारेज गरिनुपर्छ र पुनर्नामाङ्कन गर्दाखेरि तीनटा मूलभूत रूपमा चाहिँ पहिचान खुल्ने गरी किराँत, लिम्बुवान, कोचिला प्रदेश यो प्रदेशको नामाङ्कन हुनुपर्छ भनेर हामी माओवादी सम्बद्ध यो प्रदेशको मुख्य मोर्चाहरूले एउटा साझा एउटा समझदारी सहमति कायम गरेर तपाईँहरूको बिचमा यसरी हामी आएका छौँ।
यहाँले नि यहाँले भनिसक्नुभयो पार्टीले इलाज गर्यो भनेर। तपाईँहरू सत्ता र शक्ति हुँदाखेरि एउटा त्यस्तो पोजिसन हुँदाखेरि जो माओवादी पार्टीले अगाडिदेखि जनयुद्धकालदेखि नै चाहिँ यो चाहिँ जातीय मोर्चाहरूदेखि लिएर त्यसको पहिचानको सामर्थ्यको कुरा उठाएको हो। तर इलाज गरे मात्रै पार्टीले गर्यो भनेर मात्रै भर पाइन्छ र?
गल्तीलाई त गल्ती भन्नु पर्यो नि, गल्तीलाई गल्ती भन्नु पर्यो।
सदनबाट गरेको तपाईँले ताली बजाएर गरेको पास कति गर्छ?
संसदबाट भएको गल्तीलाई संसदबाटै करेक्सन गरिन्छ, संसद त्यहीँबाट करेक्सन गर्ने होमवर्क पनि भइराखेको छ, त्यो संसदबाट करेक्सन हुन्छ। तर अहिले माओवादीको दुईटै बहुमत छैन, नामाङ्कनको लागि दुईटै बहुमत चाहिन्छ र माओवादीको प्रदेश सभामा उपस्थित भनेको 13 जना सांसद मात्र हुन्, त्यो निर्णायक होइनन्। कुरो यति मात्रै हो कि हामीले कोशीमा जसरी मतदान गऱ्यौँ त्यसले हामीलाई नै क्षति भएको छ यो गल्तीले। तर हामीले मत नहाल्दाखेरि पनि काङ्ग्रेस, एमाले, राप्रपाको दुईटै बहुमत चाहिँ पुग्थ्यो, त्यो कुरो जनतालाई थाहा छ। नामाङ्कन चाहिँ यही नै गर्थे, तर हाम्रो त्रुटि के भइदियो भने अब दुईटै बहुमत उनीहरूको पुग्यो नै हाल्यो, नामाङ्कन गर्ने नै भए ल ठिकै छ नि त भनेर मतदान गर्ने काम चाहिँ त्यो मिस्टेक भयो। त्यहाँ फरक मत राखिनु पर्थ्यो, नोट अफिसमा लेखिनु पर्थ्यो, विपक्षमा मतदान गरिनु पर्थ्यो, त्यहाँ त्रुटि भयो भनेर हामीले आफ्नो गल्तीलाई स्वीकार गरेर आयौँ।
अब सरकारमा आउने लगभग कतिको सुनसार जस्तो देखिन्छ होइन। अब एउटा पछिल्लो समयमा अलिकति चर्चा हुँदैछ, फेरि सरकारमा आएर चाहिँ यो नाम त फेरि हराउँछ होला होइन।
होइन, नामाङ्कनको विषय फरक हो। यो नामाङ्कन भनेको प्रदेश सभाको सङ्ख्याले नाम टुङ्ग्याउने हो। यो नामाङ्कन अहिले नै हुँदैन, हामी फरक मत राख्न सक्छौँ। यो नाम खारेज हुनुपर्छ, जनताले आवाज उठायो भनेर संसदमा बोल्न सक्छौँ, मत दर्ज गर्न पनि सक्छौँ, दिएको समर्थन फिर्ता लिन पनि सक्छौँ। तर नामाङ्कनको लागि दुईटै बहुमत चाहिन्छ। यो चाहिँ आम जनतालाई नै हाम्रो अपिल छ। 84को निर्वाचनमा पहिचान खुल्ने नामाङ्कन गर्नको निम्ति पहिचानको एजेन्डा बोक्ने उम्मेद्वारहरूलाई, पार्टीहरूलाई मतदान गर्न हामी अपिल गर्छौँ, आग्रह गर्छौँ। यो चाहिँ एउटा लोकतान्त्रिक प्रणालीबाट नामाङ्कन हुन्छ कि निकै ठुलो आन्दोलनको आँधी हुरीबाट हुन्छ कि जनताको जनमतबाट हुन्छ।
यहाँले
सरकारको कुरो जे
त्यसो भनिरहँदा एकचोटि यहाँले एउटा एजेन्डै बनाएर जानुभयो त्यो चुनावको बेला पहिचानवादीहरूलाई पहिचान चाहिँ स्थापित गर्ने भनेर जानुभयो, तर तपाईँहरूले पार्टीबाट हार्नुभयो, मतलब चाहिँ चुनाव धेरै कम सङ्ख्यामा आउनुभयो, पहिलोबाट तेस्रोतिर आउनुभयो। अनि कसरी चाहिँ अब यो चाहिँ स्थापित गर्ने भनेर लाग्न सक्नुहुन्छ?
पहिलोबाट तेस्रो पार्टी बनेको एजेन्डाले होइन नि, एजेन्डा त सही छ। अहिले पनि माओवादीले उठाएको एजेन्डाहरू अहिले पनि सत्य नै साबित भएका छन्। सङ्घीयताको एजेन्डा, पहिचानको एजेन्डा, पुनः समानुपातिको एजेन्डा, प्रत्यक्ष निर्वाचित राष्ट्रिय प्रतियोगिता प्रणालीको एजेन्डा, सुशासनको एजेन्डा अहिले पनि सही नै साबित भएको छ। तर मूलभूत रूपमा त्यहाँ हामी
अब जनताले अब फेरि पत्याउँछ त, तपाईँहरू हिजो ताली मारेर प्रदेशको नामकरण सबै भइसक्यो। अहिले एउटा साथीले पनि भनिहाल्नुभयो, अब सत्ता बाहिर भइसकेपछि चाहिँ यो चाहिँ तपाईँहरूले जब गरे जस्तो कि प्रतिपक्षमा बसेपछि अब के भनेर न्यु खोज्ने त जनतासँग, के भनेर जाने, सत्तामा भएकाहरूलाई चाहिँ कसरी चाहिँ प्रहार गर्ने भन्ने चाहिँ यो त जागिर खाए जस्तो मात्रै भयो तपाईँहरूको। यो पत्याउँछ अब फेरि हिजो ताली मारिसक्नु भएको छ र अरू अरू यो नामाङ्कन पनि अलिकति अब अन्यथा नलिनु होला। अब यो प्रदेशको नाम माग गर्ने चाहिँ भन्नुभएको छ, किराँत लिम्बुवान कोची अझै खम्बुवान छुट्यो कि क्या हो यहाँ नाम होइन। यो चाहिँ सबैलाई फकाउनको लागि, आफूसँगै राख्नको लागि, ए लु तिम्रो पनि ल्याऊ तिम्रो पनि ल्याऊ भनेर चाहिँ यो बनाउनको लागि जस्तो भएन। यो अलिकति चाहिँ अलिकति सुहाउँदो पनि त हुनुपर्छ होला, दिँदा माग्दा पनि त्यो दिने खालको हुनुपर्छ होला कि तपाईँहरूको माग्दा चाहिँ यो चार पाँचवटा जोडेर माग्ने कि एउटामा सहमति भन्ने चाहिँ भएको हो कि, त्यो ठ्याक्कै प्रश्न गरिदिनु नि।
लामो भयो।
अनि पहिलो कुरो त हामीले गल्ती भयो, कमजोरी भयो प्रदेशको नामाङ्कन गर्ने क्रममा भन्ने कुरो हामी सरकारमा हुँदाखेरि नै भनेको हो। जति बेला हाम्रो पार्टी अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा सङ्घीय सरकार थियो त्यति बेलै कमजोरी भयो भनेर एनालाइज महसुस गरेको हो। सरकारभन्दा बाहिर रहँदाखेरि मात्रै गरेको होइन। र हामीले त मोर्चाहरूको तर्फबाट त हामीले प्रदेशको नामाङ्कन भएकै दिन विज्ञप्ति फालेर हामीले आलोचना गरेको, बेठिक भयो भनेर हामीले भर्सना गरेको हो, बेठिक छ भनेर। दोस्रो कुरो जनताले पत्याउँछन् त भन्ने छ, इमान्दारलाई जनताले पत्याउँछ। इमान्दारले मात्र आफ्नो गल्ती स्वीकार गर्न सक्छ, बेइमानले सक्दैन। ढाँटेका मान्छेले आफ्नो गल्तीलाई गल्ती भयो भन्न सक्दैनन्। माओवादी मात्रै त्यस्तो पार्टी हो र माओवादी सम्बद्ध राष्ट्रिय मोर्चाहरू त्यस्ता सङ्गठन हुन् जो इमान्दार छन्, गल्तीलाई गल्ती भन्छन्, सहीलाई सही भन्छन्। त्यसकारण हामीले भनेका छौँ गल्ती भयो, त्रुटि भयो, यसलाई सच्याइन्छ, यसलाई करेक्सन गरिन्छ भनेर हामीले भनिसकेपछि इमान्दारहरूलाई जनताले पत्याउँछन् भन्ने हामीलाई पूर्ण विश्वास छ। तेस्रो कुरो नामको बारेमा अब लामो भयो भन्नुभयो। यो नामाङ्कन भन्ने कुरो यो इतिहासको आवश्यकताले हुने कुरो हो। यो हाम्रो नेपालको संविधानको नाम कति लामो छ तपाईँलाई थाहा छ नि। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान यति लामो नाम किन राखेको होला? यो नेपालको अहिलेको राजनीतिक शक्ति सन्तुलनको आधारमा हामीले यो देशलाई एकात्मकताबाट सङ्घीयतामा लानु पर्यो। सङ्घीयताको भाव पनि व्यक्त होस्, हिजोको निरङ्कुशताबाट अब देश लोकतन्त्रमा आयो है भन्ने भाव पनि व्यक्त हुनु पर्यो। अनि लोकतान्त्रिक शब्द राख्यौँ हामीले, राजतन्त्रको खिलाफमा गणतन्त्र, गणतन्त्र भन्ने पनि शब्द चाहियो। त्यसकारण नेपालको संविधानको नाम पनि आवश्यकताबाट व्यक्त भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेपाल, फेरि नेपाल पनि छुट्नु भयो। त्यसकारण यहाँ नाम लामो र छोटोको कुरो होइन, अहिले समाज विकास, जनताको चेतना र अहिलेको आन्दोलनको आवश्यकताले नामाङ्कन हुने कुरो। संयुक्त अमेरिकाको नाम अमेरिका मात्रै भन्दा हुन्थ्यो नि, संयुक्त राष्ट्र सङ्घ के अरे संयुक्त राज्य अमेरिका किन भनेको, यति लामो नाम किन राख्नु पर्यो होला उहाँहरूलाई? त्यो त्यति बेलाको आवश्यकताले हो। त्यसकारण मूल कुरो के हो भने हामीलाई शान्ति चाहिएको छ, द्वन्द्वको अन्त्य चाहिएको छ, विभेदको अन्त्य चाहिएको छ र सबैलाई अपनत्व होस् भन्ने चाहिँ हामीलाई चाहिएको छ। त्यसकारण यो यत्रो 14 जिल्ला, यहाँ झन्डै 45 लाख वरिपरि जनता बसेको क्षेत्रलाई किराँत, लिम्बुवान, कोचिला भन्दाखेरि यो लामो हुँदैन। यहाँको जनता खुसी भयो भने यो नाम लामो होइन।
खम्बुवान चाहिँ पर्दैन भन्नुभएको तपाईँहरूको मोर्चाले?
अब यो अहिले हामी बिचमा यो चारवटा मोर्चाको बिचमा यो समझदारी भएको छ। हामीले किराँत, लिम्बुवान, कोचिला भनेर नै जाँदाखेरि उपयुक्त हुन्छ भन्ने एउटा साझा धारणा बनेको छ। अब यसमा अहिले अलिक प्रश्न यहाँ किराँती मोर्चाको अध्यक्षज्यूले नै बोल्नुहुन्छ यो बारेमा।
त्यो त एकपल्ट खम्बुवान पनि थियो, खम्बुवान चाहिँ पर्दैन भएको हो कि क्या?
यस्तो छ, सुन्नु है पत्रकार साथीहरू, म अलिकति बोलिहालेँ है।
यहाँ अध्यक्षज्यूले बोल्नुहुन्छ, यता अध्यक्षज्यूले।
अलिकति उहाँले अलिकति म क्लियर गरिदिनु, के अरे हजुरले बोल्नुभन्दा अगाडि यो 3 नम्बरमा लेख्नु भएको छ नि, यो संयुक्त आन्दोलन के भन्छ सम्मेलन गर्ने भनेर, यो प्राविधिक हिसाबले मिल्छ?
अलिकति अध्यक्षज्यूले अलिकति एकपल्ट भनिदिनु नि त अध्यक्षज्यूले।
यो कसरी कमिटी गठन गर्ने? त्यो त धेरै समय पो जाला अथवा काचाकुचुक हुने स्थिति होला, कसरी गर्ने त्यो प्राविधिक रूपमा त्यो के?
अनि ठिक छ पत्रकार साथीहरू, अब धेरै कुरा हाम्रो लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चाको अध्यक्ष, माओवादी पार्टीको पनि नेता, केन्द्रीय कमिटीको नेता, केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँले धेरै कुरा प्रश्न नै पारिसक्नु भएको छ। धेरै प्रश्न पार्नुपर्ने खास त्यस्तो जस्तो लाग्दैन। तर यहाँ खम्बुवानको प्रश्न आउँदाखेरि चाहिँ हिजो एउटा कार्यकालमा खम्बुवान मोर्चा बनाएर सीमित भूगोलमा त्यसको चाहिँ अब सीमित भूगोललाई सम्बोधन गर्ने गरी हामीले खम्बुवान राष्ट्रिय मोर्चा निर्माण गरेका थियौँ। र त्यो खम्बुवान राष्ट्रिय मोर्चा र लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा हामीले चाहिँ 58 सालमा त्यसलाई एकीकृत गरेर किराँती राष्ट्रिय मुक्ति मोर्चा बनायौँ, जो हामी सिँगै यो एक नम्बर प्रदेश को एउटा पहिचान सभ्यता चाहिँ किराँत भनेर बुझ्ने गरिन्छ, बुझिन्छ र स्थापित पनि छ। त्यो हिसाबले हामीले चाहिँ किराँती राष्ट्रिय मुक्ति मोर्चा बनायौँ र किराँत प्रदेश स्थापित गर्ने उद्देश्यले त्यो बनायौँ। त्यसो हुनाले हामीले अहिले पनि किराँत भन्ने शब्दले नै सबैलाई समेट्ने, यो सिँगै प्रदेशलाई समेट्ने हुनाले हामीले किराँत छोडेनौँ। त्यसमा खम्बुवान जोड्नु जरुरी छ जस्तो मलाई चाहिँ लाग्दैन। त्यही भएर अझ हाम्रो यो बिचमा हामी यो साझा मोर्चाहरूको बिचमा यता पनि गर्ने त भन्ने विषयमा हामी आन्तरिक छलफल गर्दै अगाडि बढ्छौँ। राष्ट्रिय सम्मेलन हुँदैछ, राष्ट्रिय सम्मेलन र बन्द सत्रले राष्ट्रिय सम्मेलनले यी कुराहरू निर्णय निर्धारण गरेर जाने कुरा म प्रश्न पार्न चाहन्छु। दोस्रो कुरा चाहिँ उहाँले राख्नुभएको 3 नम्बरको कुरा भनेको चाहिँ यो भनेको हाम्रो उद्घाटन सत्र मात्रै संयुक्त हो, त्यसपछि बन्द सत्र आफ्नै आफ्नै तरिकाले हामी आफ्नो आफ्नो मोर्चा गर्छौँ। त्यहाँ झन्झटिलो केही हुँदैन, सहज ढङ्गले छिटोभन्दा छिटो सम्पन्न हुन्छ। धन्यवाद।
हुन्छ, त्यो 6 नम्बरमा अलिकति क्लियर गरिदिनु। संयुक्त सङ्घर्ष गर्ने, निर्माण गर्ने भन्नुभएको छ, के को लागि त्यो चाहिँ संयुक्त सङ्घर्ष समिति?
यो अहिले हामीले जसरी यो विषय आइ नै सक्यो, यसलाई हामीले पहिचान सम्बोधन गर्ने गरी नामाङ्कनको हाम्रो एजेन्डा हुँदाहुँदै पहिचानलाई नामेट गर्ने गरी कोशी आयो। यो कोशी आइसकेपछि अहिले यहाँ पहिचान सम्बोधन होस्, पुनः नामाङ्कन हुनुपर्छ भनेर आन्दोलन पनि भइराखेको छ। हामी यो वा त्यो ढङ्गले प्रत्यक्ष वा अप्रत्यक्ष रूपले आन्दोलनमा पनि छौँ र त्यसलाई चाहिँ हामीले पुनः नामाङ्कन पहिचानलाई सम्बोधन गर्ने गरी, पहिचान सम्बोधन हुने गरी पुनः नामाङ्कन गर्नको लागि यो सङ्घर्ष समिति बनाउने हाम्रो यो मोर्चाहरू र यो मोर्चाको सङ्घर्ष समिति बन्छ। त्यसपछि यो आन्दोलनमा सहभागी र यो पुनर्नामाङ्कनको एजेन्डामा सहभागी हुने सबैलाई हामीले चाहिँ गोलबन्द गराएर यो सङ्घर्ष समिति बनाएर पुनर्नामाङ्कनको एजेन्डालाई सशक्त बनाएर अगाडि लैजाने उद्देश्यका साथ यो सङ्घर्ष समिति बन्ने।
त्यस्तो राजन सर, यो नाममा चाहिँ के राखेको छ? नाम जेसुकै हुँदा के फरक पर्यो र?
यो नामको कुरा यस्तो,
होइन, जस्तो तपाईँकै नाम राजनको ठाउँमा अरू नै केही भएको भए केही फरक पर्थ्यो र? नामैसँग के सरोकार छ त्यस्तो? विकास समृद्धिका लागि त नामै आवश्यक पर्छ भन्ने त छैन
यो नामसँग तपाईँलाई म अर्को क्वेसन गरेँ नि त, नामसँग त्यस्तो गाह्रो होइन भने किन यो पहिचान सम्बोधन गर्न तयार हुँदैनन् त उनीहरू पनि, के कारणले हो? जस्तै हामीले यत्रो उठायौँ नि पहिचान, यहाँको उत्पीडित के अरे आदिवासी जनजातिहरूको, उत्पीडित जातिहरूको चाहिँ आत्मसम्मानसँग जोडिन्छ, स्वाभिमानसँग जोडिन्छ, सभ्यतासँग जोडिन्छ। यो कुराहरूलाई चाहिँ सम्बोधन गरौँ भन्दा किन मान्दैन त? नामकै हो भने तपाईँलाई प्रति प्रश्न गरेँ मैले त।
भन।
होइन? त्यही त। अब यस्तो होइन, अब म यसको जवाब म दिन्छु। जस्तो होइन, नाम जसरी भन्नुहुन्छ समृद्धि गर्नुपर्ने, नाम जुनै राख्दा नि समृद्धि गर्यो भइगयो नि त पार्टीहरूले, होइन? त्यसमा कसले रोकेको छ त? कुन दलले रोकेको छ? कुन संस्थाले रोकेको छ र त्यहाँ? होइन, तपाईँहरू आफै संसदमा एउटा कुरा गर्नुहुन्छ, बाहिर एउटा कुरा गर्नुहुन्छ। अब यसले त तपाईँले जति नाम लिए पनि त्यो त फरक पर्दैन नि त।
अलिकति फरक संसदको कुरा अलिकति अघि जोडेर भन्नुभयो। यो प्रदेश सभा सदस्य माओवादी पार्टीको तर्फबाट म पनि प्रदेश सभा सदस्य छु, उदयपुरबाट प्रतिनिधित्व गर्छु। हामी 13 जना छौँ। अहिले किन चाहिँ पार्टीले यो उ गर्यो, के अरे कमजोरी भयो भन्दाखेरि संसदीय दलले निर्णय गरेर कोशीमा समर्थन गरे, पार्टीले यो गल्ती भयो भनेर चाहिँ गल्ती गर्यौ तिमीहरूले भनेर गल्ती सच्यायो। त्यसमा राजन किराँती कोशीमा हस्ताक्षर गरेको छैन र संसदमा पनि मैले जे बोलेको छु बाहिर पनि त्यही बोलेको छु। संसदमा मैले हस्ताक्षर गरेको छैन, त्यही हिसाबले मैले त्यो आफू पनि बाहिर पनि त्यही बोलेको छु। तपाईँहरू भन्दाखेरि अब समयलाई मुछ्नु होला, राजन किराँती चाहिँ चोर हो, मैले यति अनुरोध गरेँ।
त्यसो भन्दा पनि राजनजी, तपाईँ त्यहाँ चाहिँ प्रदेश सभामा हुनुहुन्छ, तपाईँहरूको संसदीय दलको नेता जो हुनुहुन्छ उहाँहरू बिचमा चाहिँ तपाईँहरूको छलफल भएर त्यहाँ यो हाम्रो चाहिँ धारणा हुन्छ भन्ने कुरा संसदीय दलले तपाईँलाई जानकारी गराएन कि चाहिँ त्यहाँ जानकारी गराउँदा गराउँदै पनि पब्लिकको सेन्टिमेन्ट लिन बाहिर एउटा कुरा अनि सदनमा पुगेपछि अर्को कुरा गर्ने खालको त्यो दोहोरो चरित्र देखियो क्या तपाईँहरूको।
जा
त्यो हिसाबले चाहिँ पब्लिकले अब तपाईँहरूलाई कसरी पत्याउने? जस्तो हिजो पनि जुन बेला चाहिँ पारित भयो त्यो बेला माओवादीले पनि धेरै पब्लिकले के भन्छ भन्दा माओवादीले असहमति राखेको भए त्यो पारित नहुन पनि सक्थ्यो, भोलि आन्दोलन हुन सक्थ्यो भने नहुन सक्थ्यो, तर माओवादीले मुख्यमन्त्री हुने लोभले गर्दाखेरि त्यो त्यहाँ अल्मलिएको कारणले पारित हो भन्छ। तर त्यो हिसाबले चाहिँ दोहोरो भूमिका हो कि भन्ने चाहिँ पब्लिकको बुझाइ छ।
यो तपाईँहरू जतिको होइन पब्लिक नर्मल सामान्य पब्लिकले बुझ्ने कुरा एउटा ठाउँमा होला, तपाईँहरू जतिको मिडियाकर्मी साथीहरूले चाहिँ त्यसरी नभन्दा राम्रो हुन्छ।
त्यो विषयमा तपाईँ त्यहाँको प्रतिनिधि पनि हुनुहुन्छ।
किनभने तपाईँको कङ्ग्रेस र एमालेको मात्रै 2/3 पुग्छ। हामीले नोट अब्जेक्सन गरे पनि अब्जेक्सन गरिदिनु त्यो नाम कोशी नै हुन्थ्यो। माओवादीले त्यहाँ समर्थन नगरेर बा रोकिन्थ्यो भन्ने कुरा त सरासर भ्रम हो, गलत हो।
तर के त्यहाँ चाहिँ आफ्नो उपस्थिति जनाउनु पर्थ्यो नि त, जस्तो अरूले जनायो, के अरे समाजवादीले जनायो, आफ्नो हाम्रो एजेन्डा फरक छ भनेर भन्यो, तर माओवादीले चाहिँ त्यहाँ चाहिँ भन्न नसके अहिले चाहिँ पब्लिकका बिचमा चाहिँ के भनेर यसरी भ्रम सिर्जना गर्न खोजिरहेछ त भन्ने हो नि त।
होइन। र हो त्यही भएर भन्यौँ हामीले हाम्रो गल्ती भयो, कमजोरी भयो र गल्ती कमजोरी भयो भनेर हामीले स्वीकारि नै सकेका छौँ, पार्टीले स्वीकारेको छ। त्यही भएर कमजोरी भएकै कारणले कमजोरी भयो भनेर भने हो नि त हामीले।
अब जनतालाई धोका दिँदैनौ भन्ने कुरो चाहिँ
अब त्यस्तो धोका हुँदैन।
त्यो कमजोरी भएको इन्डिकेटरहरू के के हो त? तपाईँहरूले अहिले बुझ्नु भएको त्यो कमजोरी त भयो भन्नुभयो, त्यो त इन्डिकेटर चाहिँ के के हो त? त्यो
अहिले यस्तो छ, आन्दोलन भयो, आन्दोलनको क्रममा शहीद पनि भए, शहादत हुनेलाई आन्दोलनकारीलाई त्यति बेला हाम्रै सरकारले शहीदको घोषणा पनि गर्यो।
पार्टीको तर्फबाट राख्नु त यो कुरा
जसरी यहाँ पहिचानको आन्दोलन उठ्यो, कोशी नाम खारेजीको बारेमा आन्दोलन भयो, त्यति बेला सरकार माओवादी पार्टीकै सरकार थियो, त्यो आन्दोलनलाई सम्मानका साथ त्यसलाई चाहिँ हेर्ने काम गरेको छ, त्यसलाई निर्ममतापूर्वक दमन गर्ने काम कहिल्यै पनि गरेन।
तपाईँकै आवाज थियो, तपाईँकै आवाज थियो।
यो जनताको आवाज हो, जनताको मुद्दा हो भनेर। अहिले तपाईँले यो प्रदेशको माओवादी पार्टीको कुनै पनि कार्यक्रममा कोशी लेखेको ब्यानर तपाईँ कहीँ देख्नुहुन्न। यो पनि एउटा प्रतीकात्मक विद्रोह नै हो, अस्वीकार्य नै हो। पार्टीको कुनै पनि कार्यक्रममा, प्रदेश बैठकमा होस्, चाहे त्यो जिल्लाहरूको बैठक होस्, चाहे पालिकाहरूको बैठक होस्, कुनै पनि बैठकमा कोशी बैठकमा बसेको बैठकको ब्यानरहरूमा तपाईँले कोशी कहीँ देख्नुहुन्न।
ब्यानरमा।
त्यसकारण यसलाई हामीले व्यवहारिक रूपबाट पनि यसलाई करेक्सन गरेका छौँ। खालि हामी गल्ती सच्यायौँ मात्रै भनेका छैनौँ, त्यसलाई सच्याउने क्रममा पनि अगाडि बढेका छौँ। अहिले माओवादी सम्बद्ध नै यी चारवटा मोर्चाहरू हामी बसेर एउटा साझा धारणा पनि बनाएका छौँ। यसमा हामीले पनि एउटा विकल्प हिजो दिन सकेनौँ, पहिचान सहितको नाम हुनुपर्छ भन्ने पहिचानवादीहरूले पनि एउटा साझा धारणा, साझा नाम दिन नसक्दाखेरि पनि पहिचान दिन नचाहनेहरूले ठाउँ पाएर अब किराँत बनाऊ लिम्बुवान मान्दैन, लिम्बुवान बनाऊ किराँत मान्दैन आदि इत्यादि भन्ने बहानामा अहिले पुऱ्याए कोशीमा। त्यसकारण अलिकति पहिचानवादीहरूको पनि समीक्षा यहाँ हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। माओवादी स्तरका पहिचानवादीहरूको, यो जातीय सङ्गठनहरूको चाहिँ एउटा समीक्षा सहित अब हामीले एउटा विकल्प दिनुपर्छ। हामी त माओवादी हो, हामी त अन्तर्राष्ट्रवादी हो, हामी त सर्वहारावादी हो, हामी त कम्युनिस्ट हो र हामी मार्क्सवादी, कम्युनिस्ट, अन्तर्राष्ट्रवादी भएर हामीले उत्पीडित जातिको मुक्तिको कुरा गरेको, उत्पीडित जातिलाई पहिचान दिने कुरा गरेको। त्यसकारण हामीले त एउटा निकास दिनुपर्छ भनेर हामीले अहिले एउटा धारणा बनाएका छौँ। यो एउटा बहस सुरु हुन्छ आजदेखि, एउटा साझा धारणा, अब यो प्रदेशको नाम किराँत लिम्बुवान कोचिला हुनुपर्छ भन्ने एउटा ठोस र मूर्त कुरा गऱ्यौँ हामीले। अहिलेसम्म अमूर्त कुरा भयो, कोशी नाम खारेजी, कोशी खारेज गरेर पुनर्नामाङ्कन गर्ने, नाम के राख्ने भन्नेमा मूर्त कुरै छैन, कसरी आन्दोलन अगाडि बढ्न सक्छ? त्यसकारण हामीले मूर्त कुरा गऱ्यौँ। यो कठिन कुरो, गाह्रो कुरो, तर यो नगरिकन आन्दोलन अगाडि बढ्दैन, यो नगरिकन कोशी खारेज हुँदैन र पुनर्नामाङ्कन सम्भव छैन। त्यसकारण मूर्त कुरा गरेर हामी चाहिँ तपाईँहरूको बिचमा आयौँ, बहस गरौँ। अब यहाँ तपाईँले केही जिज्ञासा प्रश्नहरू उठाउनु भयो, बहस गरौँ। बहस गर्न हामी चाहिँ तयार छौँ, तर अब मूर्त कुरा गरेर जानुपर्छ भन्ने हिसाबबाट हामी यसरी आएर अनि व्यवहारिक रूपमा अहिले धरानमा जो किराँती राष्ट्र मुक्ति मोर्चा र लिम्बुवान राष्ट्र मुक्ति मोर्चाको जे सम्मेलन गर्दैछौँ, यो एउटा एकताको सन्देश दिन खोजेको पनि हो। उत्पीडित जातिहरूको एकता, किराँत र लिम्बूहरूको एकता, अनि छिट्टै हामी तल कोच र धिमालको पनि कार्यक्रम गर्दैछौँ। यो एकताको सन्देश, पहिचानवादीहरूको एकताको सन्देश दिन खोजेको पनि हो र एकीकृत र सङ्गठित हुनुपर्ने परिस्थिति पनि आयो अब। अनि मात्र चाहिँ यो प्रदेशको नाम खारेज र पहिचान सहितको नाम राख्न सकिन्छ एकातिर। अर्कोतिर हामीले दशकौँ सङ्घर्षको दशकौँ वर्ष लडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि अहिले निकै अप्ठ्यारोमा पार्न खोजेका छन् कथित राजावादी मण्डली र प्रतिगामीहरूले यसलाई चाहिँ आक्रमण गर्ने, बदनाम गराउने कोसिस गरेका छन्। त्यसकारण हामीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको रक्षा, यसको सुदृढ गर्दै यसको विकास गर्नको निम्ति पनि हामी सङ्घीयवादी, गणतन्त्रवादी, लोकतन्त्रवादी, पहिचानवादी सबै सङ्गठित हुनुपर्ने स्थिति आएको छ र यो स्पिडमा नै हामीले अब एकीकृत र सङ्गठित बन्दै जानुपर्छ। एजेन्डाहरूलाई पनि मूर्त र ठोस गर्दै केन्द्रीकृत गर्नुपर्छ र आन्दोलनलाई पनि एउटा उचाइमा उठाउनुपर्छ भन्ने हिसाबबाट हामी धरानको सम्मेलन पनि गर्न खोज्दैछौँ र त्यस लगत्तै हामी धिमाल र कोचको पनि हामी गर्न खोज्दैछौँ। अब थोरै धिमाल कोच राष्ट्र मुक्ति मोर्चाको
एउटा उ गरौँ न, एउटा सङ्गठनहरूले पनि यो पहिचानको विषयलाई लिएर अब किराँत र यार्सा, किराँत र याक्थुङ चुम्लुङहरू लगायत गरिरहेछन् नि, पहिचानकै लागि नामाकरणकै लागि आन्दोलन गरिरहेछन्, लागिरहेछन्। अब के यो मोर्चा पनि अब उनीहरूसँग जोडेर चाहिँ जाने हो, उनीहरूसँगसँगै हातेमालो गरेर?
अहिले जो चालु पहिचानको जो आन्दोलन छ, कोशी खारेजीको आन्दोलन, यसप्रति त हाम्रो मोर्चाको एकबद्धता छ। हामी सबै मोर्चाको लिखित मौखिक सबै हिसाबबाट हाम्रो एकबद्धता छ, समर्थन छ। भौतिक रूपमा कति त्यहाँ उपस्थित गराउन सक्यौँ एउटा बाटो होला, तर सही सबै कोणबाट हाम्रो सहयोग छ उहाँहरूलाई। अब यतिले मात्रै पुग्दैन, हामी आफैले पनि यो आन्दोलनको नेतृत्व गर्नुपर्छ भन्ने ठाउँमा हामी पुगेका छौँ।
यसो मेरो अलिकति अब सम्मेलन हुँदैछ किराँत र लिम्बुवानको होइन। अब अहिले पार्टीमा त अब लोकतान्त्रिक विधिबाट नेतृत्व चयन गर्ने लहर आएको छ, के छ अहिले नेतृत्वको, आगामी नेतृत्वको तयारी चाहिँ के छ? यसो अलिकति लिम्बुवानबाट अनि किराँतबाट पनि अलिकति
लोकतान्त्रिक विधिबाटै हुन्छ,
लोकतान्त्रिक विधिबाटै हुन्छ नि त्यो भनेपछि चुनाव भएरै हुने कुरामा तयारी गर्दै हुनुहुन्छ।
सहमति भए सहमतिबाट हुन्छ, सहमति भयो भने लोकतान्त्रिक प्रक्रिया विधिबाटै हुन्छ।
लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चाको पनि अधिकतम जनवादको चाहिँ अभ्यास गरिन्छ।
त्यो माथि पार्टीका नेताहरूले थोपर दिएर ट्याङ्गै त हुँ भन्ने तरिकाबाट हुँदैन। यति कुरा चाहिँ तपाईँहरूलाई ढुक्क हुन
लोकतान्त्रिक प्रणालीबाट हुन्छ, ढुक्क हुनु।
तर अहिले माननीयजी यो सबै सङ्गठनहरू हेर्दा त माओवादीको त्यस्तै देखिन्छ त, पत्रकारको पनि त्यस्तै देखियो, माथिबाटै थोपारेर आएको, अरू किन छैन देखिरहेछ होइन।
छैन,
अनि अरू अरू सङ्गठनको त्यस्तै त्यस्तै देखियो। अब तपाईँ अहिले भन्नुहुन्छ हामी चाहिँ जे प्रक्रिया हुन्छ त्यहाँबाट मात्रै मान्छ।
र अधिकांश त्यो तपाईँहरूले देखिराखेको भोगिराखेको हिजो त्यस्तो थियो, त्यो क्रमिक रूपले त्यो हट्दै गएको छ। प्रतिनिधिहरूको चाहना अनुसार नै बन्द सत्र सम्पन्न हुन्छ। तपाईँले कतिपय ठाउँमा हिजोका दिनहरूमा माथिबाट नेताले थोपर दिएको भरमा स्वीकारेर जानुपर्ने परिपाटीको क्रमशः अन्त्य हुन भइराखेको छ। यो कुरा
केन्द्र चुनाव भइसक्यो, जिल्लामै छ क्या अझै।
हाम्रो मोर्चा त्यही हिसाबले
यो पहिचान सहितको संघीयता भन्नेमा जो हाम्रो कोचिला राष्ट्रिय मुक्ति मोर्चा क्लियर चाहिँ छ के भनेर भने हामी आज चाहिँ यो चारवटा मोर्चा किराँत, लिम्बुवान, कोच र धिमाल, जो यो भूगोलको एउटा घना चाहिँ बस्ती र चाहिँ पहिचान भएको जुन एउटा जातिहरू छ, यो प्रदेश चाहिँ नामाङ्कनको विषयमा हामी कोचहरू पनि क्लियर छौँ, सहमत छौँ, ऐक्यबद्धता छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। म यति नै भन्छु।
सक्यो।